सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री एवं वन तथा भू संरक्षण मन्त्रीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री यज्ञबहादुर थापालाई आनुवंशिक स्रोतहरूमा पहुँच र तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्यायिक बाँडफाँड सम्बन्धी नागोया अभिसन्धिमाथि संक्षिप्त वक्तव्य दिनुहुँदै उक्त अभिसन्धि सदन समक्ष प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपाल वन वनस्पति र समग्र जैविक विविधताको लागि विश्वमा नै धनी राष्ट्रको रूपमा प्रख्यात छ। यसै तथ्यलाई मध्यनजर गरी नेपाल सरकारले सन् 1994 फेब्रुअरी 29मा जैविक विविधता महासन्धिलाई व्यवस्थापिका संसदबाट अनुमोदन गरी पक्ष राष्ट्रको रूपमा काम गर्दै आएको बेहोरा यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यस जैविक विविधता महासन्धिमा हाल नेपाल लगायत विश्वका 196 पक्ष राष्ट्रहरू आबद्ध भएका छन् र यस महासन्धिका जैविक विविधताको संरक्षण, जैविक विविधताको दिगो उपयोग र आनुवंशिक स्रोतहरू पहुँच र तिनबाट प्राप्त हुने लाभको पारदर्शी समन्वयिक बाँडफाँड गर्ने गरी तीनवटा उद्देश्य रहेका छन्। सभामुख महोदय, माथि भनिएका महासन्धिका तीनवटा उद्देश्यमध्ये तेस्रो उद्देश्यले हरेक राष्ट्रले उत्पादन गर्ने अनुवांशिक स्रोतहरूमा पहुँच र तिनको उपयोग गर्दा प्राप्त हुने लाभको समन्यायिक बाँडफाँडको बारेमा जोड दिएको छ। यदि हरेक राष्ट्रले आफ्नो देशबाट उत्पादन हुने अनुवांशिक स्रोत बारेमा समयमा नै कानुनी एवं संरचनागत पहुँच बढाउन सकेन र उत्पादन भएका अनुवांशिक स्रोतबाट प्राप्त हुने फाइदाको लाभांश गरिब किसान वर्गलाई पारदर्शी तथा समन्यायिक रूपमा उपलब्ध गराउन सकिएन भने जैविक विविधता संरक्षण गर्नमा स्थानीय समुदायको चासो नहुन पनि सक्दछ। यसै तथ्यलाई मध्यनजर गरी सन् 2010 को 29 अक्टोबरमा जापानको नागोया सहरमा सम्पन्न महासन्धिको पक्ष राष्ट्रहरूको 10औं सम्मेलनले नागोया अभिसन्धि तयार गरेको छ। उक्त अभिसन्धि जैविक विविधता महासन्धिको एउटा अभिन्न अङ्ग भएको र हाल महासन्धिका 196 पक्ष राष्ट्रहरूमध्ये 100 राष्ट्रले यो अभिसन्धिलाई अनुमोदन गरी कार्यान्वयनमा ल्याइसकेका छन्। सभामुख महोदय, नागोया अभिसन्धिको मुख्य उद्देश्य जैविक विविधताको संरक्षण तथा यसका सम्पूरक अङ्गहरूको दिगो उपयोगमा मद्दत पुर्याउनको लागि आनुवंशिक स्रोतहरूमा उपयुक्त पहुँच र सम्बद्ध प्रविधिको हस्तान्तरण एवं यी स्रोत र प्रविधिमा रहेको सर्वाधिकारलाई ध्यान दिँदै अनुवांशिक स्रोतहरूको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्यायिक बाँडफाँड गर्नु रहेको छ। नेपालले यो अभिसन्धि अनुमोदन गरेपछि नेपाल र नेपाली जनताले उत्पादन गरेका अनुवांशिक स्रोतमाथि पहुँच र तिनको उपयोग गर्दा प्राप्त हुने लाभको पारदर्शी तथा समन्यायिक बाँडफाँडमा सहज हुने, आनुवांशिक स्रोतसँग सम्बन्धी परम्परागत ज्ञानको अभिलेखीकरण र उपयोग गर्नमा सहज हुने देखिन्छ। त्यस्तै गरी अनुवांशिक स्रोतको लाभको बाँडफाँड सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा बहुपक्षीय संयन्त्रको विकास गर्न अनुवांशिक स्रोतको उपयोग गरी उत्पादन भएका वस्तु र सेवाहरूमा व्यापार नियमनमा सहयोग र समन्वय गर्न, अध्ययन अनुसन्धान गर्न, अनुवांशिक स्रोतको लाभको बाँडफाँड सम्बन्धी सूचना केन्द्र स्थापना तथा सूचना आदान प्रदान गर्न पनि सहज हुने देखिन्छ। सभामुख महोदय, नेपालले हरेक वर्ष हजारौं टन औषधिजन्य जडीबुटी विदेशी निकासी गर्ने गरेको छ, तर हामीले त्यस्ता बहुमूल्य जडीबुटीबाट पर्याप्त फाइदा लिन सकेका छैनौँ। यदि हामी यो नागोया अभिसन्धिको पक्षराष्ट्र भयौँ र आनुवंशिक स्रोतहरूको उत्पादनकर्ता र उपभोक्ता दुवैलाई समेट्ने गरी संस्थागत र कानुनी संरचना तयार गर्न सक्यौँ भने भविष्यमा नेपाल र नेपाली जनताले अनुवांशिक स्रोतबाट निकै नै फाइदा लिन सक्ने देखिन्छ। यो अभिसन्धि अनुमोदन भएपछि नेपाल सरकारलाई कुनै पनि थप आर्थिक दायित्व नपर्ने बेहोरा म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। त्यसैगरी जैविक विविधता, अनुवांशिक स्रोतको खोजी र अभिलेखीकरण तथा जैविक विविधता संरक्षण र सम्वर्धन गर्नमा जनजाति, आदिवासी र स्थानीय समुदायको चाख र रुचि बढ्न सक्ने देखिन्छ। उनीहरूको आनुवंशिक स्रोतमाथि पहुँच बढ्नेछ, लाभ र लाभ बाँडफाँडमा सम्झौता गर्ने क्षमता समेत अभिवृद्धि हुने देखिएको छ। अरू राष्ट्रले जैविक विविधता संरक्षण, सम्वर्धन र व्यवस्थापन तथा उपयोगमा गरेका प्रयास र अनुभव आदान प्रदान गर्नमा यो अभिसन्धिले एउटा फड्को मार्ने सम्भावना समेत देखिन्छ। सभामुख महोदय, नेपालमा अन्तर्राष्ट्रिय महासन्धि र ती महासन्धि अन्तर्गतका अभिसन्धिलाई यस सम्मानित सदनबाट अनुमोदन गर्ने कानुनी व्यवस्था रहेको छ। यसै व्यवस्थालाई आत्मसात गर्दै वन तथा भू संरक्षण मन्त्रालयले नागोया प्रोटोकल अङ्ग्रेजी संस्करणलाई नेपाली भाषामा अनुवाद गरी सरोकारवालाहरूसँग छलफल समेत गरेको र कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको परामर्शमा नेपाल सरकार मन्त्री परिषदको मिति 2073 11/25 को निर्णयअनुसार जैविक विविधता महासन्धि अन्तर्गत जारी भएको Nagoya Protocol on Access to Genetic Resources and the Fair and Equitable Sharing of Benefits arising from their utilization to the Convention on Biological Diversity अभिसन्धिलाई नेपाल सन्धि ऐन 2017 को दफा 4 बमोजिम अनुमोदनका लागि व्यवस्थापिकामा संसद गर्ने निर्णयअनुसार यो अभिसन्धिलाई अनुमोदनका लागि पेश गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले अनुवांशिक स्रोतहरूमा पहुँच र तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र सामूहिक बाँडफाँड सम्बन्धी नागोया अभिसन्धि, Nagoya Protocol on Access to Genetic Resources and the Fair and Equitable Sharing of Benefits arising from their utilization to the Convention on Biological Diversity सदन समक्ष प्रस्तुत गर्न चाहन्छु र यसलाई अनुमोदनका लागि पेश गर्दै माननीय सांसदहरूज्यूलाई अनुमोदन गरिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।